इलाम 2मा हामीले एउटा तेज तरार पढे लेखेको विद्वान युवा 18 घण्टा खटेर काम गर्न सक्ने, एक पैसा तलमाथि भ्रष्टाचार नगर्ने त्यस्तो नेता हामीले प्रस्तुत गरेका छौँ। त्यसै भएर परिवार दलले समर्थन गरेका छ, माओवादी केन्द्रले समर्थन गरेका छ, नेकपा विप्लव समूहले समर्थन गरेका छ, अरू विभिन्न साथीहरूले समर्थन गरेका छ। समर्थन किन गरे होला? सबैलाई आफै आफैमा चुनाव लड्न मन लाग्थ्यो होला, तर देश बनाउनका लागि अहिले नेकपा एमाले अगाडि सारेको उम्मेद्वार उपयुक्त छ भनेरै। अर्को कुरा, यो ठाउँ नेकपा एमाले जितिआएको ठाउँ हो। यही ठाउँबाट तपाईँहरूले पठाएका प्रतिनिधिले संविधान दिए। अर्को प्रतिनिधि पठाउनुहोस्, उनले त्यत्तिकै महत्त्वपूर्ण कुरा दिनेछन् तपाईँहरूलाई। म आश्वस्त पार्न चाहन्छु। सुहाङ नेमाङको जिम्मा पार्टीले लिन्छ, सुहाङ नेमाङको जिम्मा म लिन्छु, यहाँको विकासको जिम्मा म लिन्छु। भोट सुहाङलाई दिनुहोस्, भोट सूर्यलाई दिनुहोस्, भोट नेकपा एमाले। यो साझा अभियान हो, साझा उद्देश्य हो। सुहाङ नेमाङले नेकपा एमालेलाई सम्पत्ति कमाएर थुपार्दिने होइन, यो ठाउँ बनाउने हो, यो ठाउँको विकास गर्ने हो। आफ्ना निम्ति सम्पत्ति कमाउने हो भने एउटा फिसको 50,000 त आइराखेको थियो त, एउटा बस गर्दा फिसको 50,000 त आइहाल्छ। अलिक मोटो खालको ग्रान्ट पऱ्यो भने त 1 लाख 2 लाख चाहिँ आउँछ। पैसै कमाउने हो भने यतातिर यो ओह्रालो र उकालो किन कुद्नुपर्छ? उपर खुट्टी लाएर सोफामा बसेर के छ भाइ, के छ, के मुद्दा लिएर आउनु, ल ल म गरिदिउँला भनिदिएपछि पैसा कमाउन खाँचो भएर यहाँ उकाली ओह्राली हिँडेको होइन सुहाङ नेमाङ। यो ठाउँ बनाऊ भनेर आफ्ना आदरणीय पिताश्रीले अगाडि बढाएको इलाम बनाउने अभियानलाई पूर्णता दिउँ भनेर यहाँ उम्मेदवार हुन आएको। यहाँ धन कमाउन पाइएला, बाटाका ठेकामा कमिसन खाउला भनेर आएको होइन। त्यो कमिसन व्यक्तिको सोफामा बसेर, मैले भने सोफामा बसेर उपर खुट्टी लाएर बसेका ठाउँमा कमाउनलाई केही पनि गाह्रो छैन, आउँथ्यो। तर पैसा कमाउनु होइन, देश बनाउन, इलाम बनाउन सुहाङ उम्मेदवार बन्न यहाँ आएको छ। तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको दाजु, तपाईँहरूको भाइ, तपाईँहरूको विभिन्न नाता पर्ने जे होस् तपाईँहरूको भाइ छोरा, छोटोमा भन्ने हो भने तपाईँहरूको भाइ छोरा उम्मेदवार बनेको छ, एउटा इमान्दार कर्मठ मान्छे। यहाँबाट सुहाङले चुनाव हार्ने हो भने सुहाङलाई घाटा पर्दैन, उनको त 2-4 लाख महिनामा कमिने यसै पनि छँदैछ, बसी बसी आउँछ। तर इलामलाई घाटा पर्नेछ, इलामलाई घाटा पर्नेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, इलामले घाटा बेहोर्नु हुँदैन, इलामले घाटा बेहोर्नु हुँदैन। इलामले यस्ता कर्मठ युवा जो समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्प बोकेर हिँड्ने पार्टीको एउटा कार्यकर्ताको रूपमा अगाडि बढ्नुभएको छ, साझा व्यक्तिको रूपमा अगाडि बढ्नु भएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु यहाँहरूले मैले विश्वास पनि दिएको छु, अत्यधिक मतले यहाँहरूले अघि विप्लव समूहको साथीले बोलेर अत्यधिक मतले जिताउनुपर्छ। जित्ने कुरा ठुलो कुरा छैन, जित्न त जितिन्छ नै, तर अत्यधिक मतले सुहाङलाई जिताउनुपर्छ। उहाँले गर्नुभयो, अत्यधिक मतले जिताउनुपर्छ। यति बेला म इलाम जहिले आएँ, सुभाष नेमाङजी र म सँगै आउँथ्यौँ, सँगै बोल्थ्यौँ। आज यस म्याचमा बोल्दा सुभाषजी हुनुहुन्न। उहिले पनि म मङ्गलबारे आएको थिएँ एकपल्ट, यसै ठाउँमा मैले बोलेको थिएँ, त्यस बेला सुभाषजी साथ हुनुहुन्थ्यो। आज उहाँको अनुपस्थितिमा म बोल्दैछु र म किन आएँ यस ठाउँमा कि मेरा अत्यन्तै आदरणीय परम मित्र सुभाष नेमाङजीको असामयिक निधन भयो।
उहाँको उद्देश्यलाई हामीले अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्प भनेको तपाईहरूलाई म भनौँ, सुहाङलाई सांसद बनाउने मात्रै त कुरा होइन, यस माध्यमबाट अगाडि बढाउँ विकासको अभियानलाई भन्ने कुरा हो। त्यसकारण म आग्रह गर्न चाहन्छु सबैले यसो बुझ्यो, हाम्रो पार्टीका अरू हाम्रो सहयात्री पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कुनै कतै केही मन नखुम्च्याइकन फराकिलो मनका साथ यस अभियानमा लाग्नुहोस्। यो साझा गन्तव्यलाई सफल बनाउनुहोस्, यो साझा अभियानलाई सफल बनाउनुहोस्। यसका निम्ति दाजुभाइ दिदीबहिनीहरूका घर घरमा पुगेर उहाँहरूको साथ, सहयोग र समर्थन प्राप्त गर्नुहोस्। म सबै साथीहरूलाई, राजनीतिक कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु।